धुपहरू सब मिसाएर बनाएको गाइज मैले। ल हेर्नु, यहाँ कस्तो राम्रोसँग बनाएको छु है। ल हेर्नु त, आहा, यत्रो बनाएको छु। ल हेर्नु, सबै यो साल धुपहरू बनाएको। आहा, ल सबैजनाले हेरेर लाइक, सब्सक्राइब, सेयर गर्नु होला। मैले बनाएको यो साल धुप मेरो तरिका हेर्नु है, मैले आफ्नै तरिकाले बनाएको। यो घिउहरू राखेको छ, राख्न चाहिँ कालो तिल पनि राखेको छु। सब थोक यो 100 थरी नि बढी फुलहरूको हो यो। महँगा बसाइ चाहिँ यस्तो कस्तो हुँदो रहेछ भनेर यो बनाएको मैले। अनि आज चाहिँ बनाएको यो छु। ल हेर्नु, कति दामी छ हेर्नु है त। ल हेर्नु, कोही ल्याएर सुकाउँदैछु। ल हेर्नु, यी यहाँ सुकाउँदैछु। यी सबै मिसाएर, ल हेर्नु है, सबै मिसाएर उहाँ पनि धुलो छ। म चाहिँ ट्याक्क बनाउने हो गाइज। बनाइसकेपछि अनि बाल्ने हो धुप। कस्तो मजासँग रमाइलो लागिराखेको छ। गाईको गोबर, गाईको मुत, घिउ, ल हेर्नु, सब मिसाएर यो पोको हो, पिसेको। ल हेर्नु, अहिले बनाउने बेला हेर्छु। यो पनि पिसेको हो। ल हेर्नु, यी पिसेको, यी पिसेको धुलो, यो पनि पिसेको धुलो है। यो चाहिँ खाने धुलो भनेदेखि यो चाहिँ धुप बनाउने धुलो, साल धुपको धुलो है। हेर्नु है, कस्तो मसिनो बनाएर पिसिदिएको छ है। हेर्नु, एकदम दामी छ हो। हेर्नु, देख्नुभयो, यसैको धुप बनाउने हो मैले। ल यसको धुप है, यो गाईको घिउ हाल्ने हो। यो कपुर धुप, साल धुप पिसेर ट्याक्क राखेको छ, अनि त्यो पनि हाल्ने हो गरेर। सिनकौली, यो सिनकौली पनि हो, एक बोरा सिनकौली हो। सबै गरेर मैले चाहिँ यहाँ बनाएर यसरी राख्ने, अहिले बनाउने। अनि गाईको मुत गोबर तल गरेर म आज दिनभरिमा कति बनाएर सुकाउँछु है।
यति सुकाइसक्नुभयो, यति चाहिँ बनाउँदै हुनुहुन्छ।
हेलो, म बनाउँदैछु धुपी, धुपी बनाउन लागेको छोरी यो। हेर है त, यहाँ नजिक गएर ल हेर। यी धुपी बनाउन लागेको, यहाँ 100 थरी फुल, अनि हेर फेरि कपुर, साल धुप, गाईको गौत, गाईको गोबर। ल हेर यहाँ राम्रो भएको छ छोरी। अनि यी अझै यत्रो बनाउनै छ। त्यहाँ छतमा बनाइ त्यति। अब घिउ, गाईको घिउ यी हालेर यहाँ सिद्धियो। अब गाईको घिउ हाल्दै बनाउँदै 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 कपुरहरू सब साल धुपहरू राखेर अनि यो चाहिँ मैले पूजा गर्ने ठाउँमा धुप बनाएको, पितृहरूलाई देउताहरूलाई भनेर धुप बनाउँदैछु। अब कस्तो हुन्छ है गाइस, यो तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि मन पर्यो भने कन्ट्याक्ट गर्नुहोला। मैले तर घरै बनाएको हो, दुई चारवटा कन्ट्याक्ट गर्ने साथीहरूलाई त्यसै फ्री दिन सक्छु। यो बनाउन चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। ए उहाँ नारायणघाट लगेर पिसेर लिएर आएको, एक बोरा बनाएको थिएँ नारायणघाट लगेर, कोही सुकाउँदैछु पिस्नलाई। अनि सब थोक बनाएको महँगो बास्ना आएको छ। आउन चाहिँ अब सल्केपछि कस्तो हुन्छ है। अहिले चाहिँ मौती बास्ना आएको, तर मलाई यो कसैले सिकाए होइन, पहिलोचोटि बनाउँदैछु युट्युबमा हेरेर, सबै साथीहरूले बना भनेर अब म पनि धुप बनाउँछु के हो त नि भनेर। गाईको घिउ, गाईको पिसाब, गाईको गोबर, अनि यहाँ फुल 100 थरी होला, 100 थरी फुल मिसाएर अनि अझ उसमा शिवरात्रिमा बनाउने ती दाना पनि, यो दाना पनि मिसाएर एउटा केही राखेको छैन। कालो तिल तपाईँलाई, कालो तिल, तेजपत्ता, ल्वाङ, सुकुमेल, अनि हेर त्यहाँबाट तपाईँलाई कपुर धुप, अनि हेर त्यहाँबाट फेरि तपाईँलाई साल धुप गरेर मैले यति बनाएको छैन। अझ त्यो फुलहरू धुपीहरू सब मिसाएर सुकाएको।
अनि यिनीहरूमा फेरि मिसेर पिरा यो गाईको घिउ हो क्या। यो चाहिँ गाईको घिउ हो। यो यहाँ राखेर मोल्ने क्या, मोलिदिएको क्या, कालो तिल पिसेर गाईको उ राखेर मोलिदिएको। अब धुप चाहिँ एकदम घर सुगन्धी पार्ने र एकदम चोखो बनाउने चाहिँ छ। बास्ना कतिको आउँछ, बास्ना चाहिँ कतिको आउँछ मलाई थाहा छैन है। म यहाँ आज कति भइसक्यो मैले यसमा एकदम ध्यान दिएको। अझ मैले यो भोलि बल्ल खाना खाएपछि एक नाङ्लो बनाइ हेर्नु, बनाउनै गाह्रो हुँदो रहेछ, यो ढलिहाल्दो रहेछ। जाँड खाएको मान्छेले यहाँ टाउको टेकिसक्यो, यहाँ त टेकिसक्यो, यो त टेकिसक्यो के। अलिकति चाक्लो नजिकबाट देखाउनु फेरि हेर्नु त, बनाइसके चाहिँ ऊ त्यस्तो भएछ रातो रातो, यो चाहिँ हरियो हरियो भएछ बनाइसकेको। राम्रो देखिए है। ए बा, मैले बनाएको कस्तो रहेछ। ल है साथीहरू, चाहियो भने कन्ट्याक्ट गर्नु होला है, कसरी बनाउने भनेर म सबै सिकाइदिन्छु। मैले पनि सिकेको हो, एउटाले सिकेपछि अर्को दिदीबहिनीलाई पनि थाहा हुनुपर्छ। अनि काम छैन केही छैन, यहाँ घर बनाइराखेको म त, त्यही भएर तपाईँ म यो भलक हाल्छु, भलक हाल्ने बेला यो सबै मिलाएर हालिदिन्छु, अलि धेरै बेरको बनाएर हालिदिन्छु। अनिखेर हजुरहरूले हेर्नु होला, हेरेर मन पऱ्यो भनेदेखि अनिखेर लाइक सब्सक्राइब सेयर कमेन्ट गरेर लेख्नुभयो भनेदेखि तपाईँलाई चाहियो भने कन्ट्याक्ट गर्नुहोला। मैले चाहिँ एक नम्बर बनाएको, घरै बाल्ने भनेर बनाएको हो, तर मैले यो घरै बाल्छु। अनि यो फुलहरू चाहिँ एकदम भिरमा जानुपर्छ बोके फुल टिप्न। अनिखेर त्यहाँबाट ऊ अहिले फुल्ने बेला बेला सिजनको फुल ल्याउँछु के, तितेपाती, कालो तितेपाती, सेतो तितेपाती, अनिखेर त्यहाँबाट फेरि धुपी, अनि त्यहाँबाट फेरि त्यो बोके फुल, अनि त्यहाँबाट फेरि त्यो अहिले फुल्ने के धुर्सुल, अनिखेर धुपी, ऊ अर्को के भन्छ धुर्सुल, अनि अर्को के फुल हो त्यो, त्यो फुल पनि बसाउँदो रहेछ क्या। हिजो नि काटेर ल्याएको, एकदम पहरामा भिरमा हुँदो रहेछ है त्यो फुल। हिजो भिरमा गएर मैले 2 बोरा काटेर लिएर आएको। अनिखेर अनि त्यही हो, सबै थोक बनाएर मिलाएर कस्तो हुन्छ यी यसरी बनाउने हो। बनाएको राम्रो भयो, राम्रो भयो, यसरी बनाउने हो। ल तपाईँलाई सल्काउन चाहिँ मेरो विचारमा साथी हो, सल्काउन चाहिँ गाह्रो पर्छ होला होइन, किनभनेदेखि यो सानो यो छैन नि, यो टुप्पो बेसकन मोटो छ, यो सल्काउन सल्केपछि त एकदम सुगन्धी हुन्छ होला जस्तो लाग्छ है म त। के हो भन्नु त मलाई त यस्तरी बनाउन कम्ती गाह्रो छ यस्तो। ए आमा, बिहान पनि बनाएँ मैले 2 नाङ्लो बनाएँ बिहान, अहिले बनाएँ, अस्तितिर खोज्नै लायो कहाँ भन्नु न, उहाँ पिस्न गएको कहाँ भन्नु न। हजुर, यो पिस्न गएको बेलिया, बेलिया गएर ऊ एक बोरा ल्याएको थियो पिसेको, यो किनेर लिएर आएको। यो साल धुप अझै छ यहाँ, कति धेरै बनाएको हेर्नु साथी। अब फेरि एउटामा बनाउँछु, यसमा बनाउँछु मेरो प्यारी साथीहरू। यही हो मेरो काम। अब धुप बेच्ने हो भनेर भन्दिनँ भएर बेच्ने हो। यी यो तेलमा यस्तो के मैले है एउटा चाहिँ त यस्तो गरेको छु कि है, हेर्नु है, यी यस्तो गरेर यस्तो गर्ने होइन, यस्तो गरेर यी यसरी चुनिन्छ। अनि के गर्नु, मिल्दै मिल्दै रहन्छ। मैले चाहिँ मेरो विचारमा चाहिँ यसरी फ्यात्त फ्यात्त बनाउला, लामो सुइरो जस्तो बनाउँला भनेको, केही नराखिकन सुइरो जस्तै बनाएर गर्छु बल्ल भनेको नहुँदो रहेछ साथी हो। यी अब यसरी टाँस्ने हो। यी माखाले फेरि एकदम अल्छी लागेको छ। अहिले हामी सासु बुहारी खिचेको नि हाल्छौँ है। सासु बुहारीले नि बनायो, बुहारीले बिहान यस सानो नाङ्लाको एक नाउलो बनाइन् बुहारीले नि। मेरो बुहारी फेरि जे काम गर्न पनि फिट छ क्या, जे गर्न लाग्यो भने पनि नाइ नास्ती छैन, आएर गरिहाल्छ।
एक नाङ्लो त बुहारीले नि बनाइन् के, मैले मात्रै नि बनाएको होइन, बुहारीले बनाएको। सुकाउने बेला नातिनीले सुकाउन साथ दिन्छन्, उठाएर दिन्छन् मेरी ठुली नातिनीले। मेरो फ्यामिली राम्रो छ, जे होस् सपोर्ट गर्छ। ल अब फेरि अर्कोचोटि यस्तै बनाएर यो नाङ्लो भरिएपछि फेरि खिचेर देखाउँला है।
हस्।
By.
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 यी मैले बनाउँदैछु, म टिनमा बसेर मैले धुपी बनाउँदैछु गाइज। ल हेर्नु होला है, यहाँ अडिन मुस्किल छ, अडिन मुस्किल छ हो अडिनलाई। ल अह केही देखिन्न हो है, यो देखिन्न, धेरै हल्को हल्को भएर हो कि। ती आँखामा मेरो धेरै छ सपनी, तिमी हाँसे खुसी मन जाने। अह भएन, यी म पिस्दैछु। ल यी अर्काले देखाइदिनु पर्छ। लौ बन्द गर। सासु बुहारी बनाउँदैछौँ गाई धुप। हामीले चाहिँ धुपहरू बनाउँदैछौँ सासु बुहारी है। मेरो बुहारी जेमा पनि फिट्छ, सासूको राम्रो कि बुहारीको राम्रो, सासूले छिटो गरे कि बुहारीले छिटो गरे, कमेन्ट लेख्नु होला है।
ए छिटोमा त कम्पिटिसन त गर्ने होइन, बरु राम्रो त्यहाँ कसको राम्रो आएन।
हेर कसको राम्रो छ?
मम्मीको।
वाह! के हो त्यस्तो भन्नु?
मम्मी त छिटो गर्नुहुन्छ तर
कसो राम्रो छ कि छैन?
राम्रो हो।
अनि मेरो राम्रो छैन भन्ने नि। तेरो मम्मी हेर त कति लोसो छ तेरो मम्मी। तेरो मम्मीको हातै चल्दैन।
जे पनि है।
त्यो 3 घन्टा भयो बनाएको तेरो मम्मीले। ल।
ए भगवान्, अब पिजी आउने हो।
यस।
कसको राम्रो? ल ल है गाइज, कसको राम्रो हो? बुहारी राम्री छिन्, काम कतिको राम्रो रहेछ सोध्नु होला, मान्छे पनि राम्री छिन्।
अब यस्तो सेप हेरेर
अनि
गफै हानिदिनु पर्छ नि त।
मेरै राम्रो छ।
ए, कसको
होइन होइन, सेप हेरेर चाहिँ मेरो राम्रो।
अँ।
मैले एक नाङ्लो बनाएको छु कि यही होला।
होइन, यो त आज बनाएको मैले, ऊ उहाँ छ, तिमीले बनाएको, तिमीले बनाएको उहाँ छ।
ऊ छ। यो बरु चिटिक्क बनाउनु भएछ त।
त्यो आज बनाएको मैले तिनटै, त्यो तिनटै नाङ्लाको थरी थरी उहीँ नजिक गर गर, तिनटै नाङ्लाको ट्वाक्क ट्वाक्क बनाउँदा।
ढल्यो त्यो।
हँ?
ढल्यो क्या यो त, अरू ढल्यो छैन, त्यो त लास्टै ढल्यो।
एउटा ढले होला।
अँ।
यो ढलेर केही
एउटा ढलेर केही हुँदैन।
सुकिसकेछ त्यो यो।
कलर राम्रो आयो है, कलर है।
तिनटा मैले हेर्न आज कति धेरै गरेको छु नि त होइन? हँ?
ए बिहान चिया खाएबाट
एउटा हातले बनाएको छु, यी यहाँ पनि ढलेछ। ए बा रौसी लागेछ मेरो यसलाई, धुपलाई रौसी लाग्यो गाई, धुपलाई रौसी लाग्यो, बुतु बुतु ढलेछन्। मैले लामो अल्गो बनाइदिएको छु अनि त्यो भएर हो क्या।
ल।
ल है, ये कसको राम्रो, कसको राम्रो? मेरो अल्गो कि मम्मीको अल्गो साइन ए होइन?
अर्को त बराबर छ।
अल्गो बराबर छ। अनि किन ढल्यो त मेरो?
यहीँबाट देखिन्छ।
किन ढल्यो?
किन ढल्यो त मेरो खै।
अल्गो बराबर भएपछि चाक्लो मेरो छ कि मम्मीको चुच्चो छ कि कसको चुच्चो छ?
मैले चाहिँ रिङ्गै बनाएको, मम्मीले चाहिँ आधा बनाउनु हो होइन?
कसको चुच्चो छ?
त्यस्तै
के हो त्यो भन्दाखेरि?
चुच्चो क्या?
मैले हाफ सर्कल बनाएको छु नि त।
मुख चुच्चो मुख चुच्चो कसको छ? हेरु।
मलाई किन सोध्ने?
मुख चुच्चो कसको छ? आमाको चुच्चो कि मेरो चुच्चो?
मम्मीको चुच्चो छ।
मम्मीको चुच्चो। जे पनि मम्मीकै राम्रो भनिदिन्छ, मम्मीलाई फुर्का फुर्काएर मम्मीको पिठै खान्न भनेर हो। हँ? हजुरआमाले बनाएको केही पनि राम्रो छैन भन्ने नि। हँ?
अँ त।
हेर्न त गाइस, आफ्नै आमाको हुँदो बोलेका, हाम्रै आफ्नै आमाको हुँदो बोलेका बुढी आमाले यतिको आइडिया जानेर बनाएपछि आमा तपाईँ हो बेसिन सबै यस्तो गर्ने भन्नु छैन।
अँ त रे।
मेरो मम्मीको राम्रो, मम्मीको ढालेको छैन गरेर बस्छ।
यो धुपहरू बनाउनु चाहिँ मम्मीको आइडिया हो है गाइज हो, तर सुरुमा बनाएको देखाइँदैन। लामो लामो बनाउनु भयो।
कता?
मैले नबनाउनु
उतै छ।
होइन, सुरुमा बनाएको त ऊ त्यहाँ एकदम लामो लामो बनाएको अनि यहाँ अब यति
त्यति मात्र हो अब?
अब त गर्ने होइन,
मात्रै हो हामी सासु बुहारी। अब आजलाई यो भयो, भोलि मात्रै।
आजलाई रे।
भोलि मात्रै बनाउँछौँ, बनाउनु त बनाउने हो। यहाँ आएको आजलाई भयो, अब भोलि मात्रै बनाउँछौँ क्या।
आजलाई भयो क्या।
अब आजलाई चाहिँ यति भएपछि भ्याइयो। अब आजलाई अब भोलि मात्रै बनाउने होइन, भोलि मात्रै बनाउने हो सासु बुहारीले।
यो यस मैले बिहान एक नाङ्लो बनाएर गएको हो,
गाइज, बिहान एक नाङ्लो बनाएर गइन्, हिजो एक नाङ्लो बनाइन्, अनि अरू चाहिँ अहिले आधा बनाइन्।
अनि हिजो नै बनाएँ होला एक नाङ्लो त, अनि अहिले आधा मम्मीले गएको
अब दुइटै नाङ्ला भर्न पर्ने रहेछ क्या रे, के गर्ने हो, दुइटै आधी आधी राखिदिने।
छोडिदिनु आयो भने भोलि यहीँ थपौँला क्या। भोलि यो त सारौँला नि, अट्दैन यो सारे पनि अट्दैन के अरे, कहाँ अट्छ त नि यत्रो।
यति हो।
अट्दैन अब त यति त हो नि, यति हो।
ल।
अब चाहिँ अब हामीले भरि थियो होइन, यो भरिको कति नाङ्ला भयो गन त।
एक, दुई, तिन।
ए अघि आएर नि, अघि आएर नि बनाएको भए मैले त नाङ्लो।
कति नाङ्ला भयो? 3 नाङ्ला, 4 नाङ्ला भयो।
तिन।
यो बाटाको 4 नाङ्ला, उहाँ बाहिरको होइन, यो बाटाको तिमीले अहिले खिचेको थियौ नि, त्यतिको 4 नाङ्ला भयो।
ओ। अँ।
अब यो 4 नाङ्ला अलिकति बढी हुन्छ होला होइन। अब यो सीमाकोमा भर्दाखेरिमा अनि हुन्छ होला। ल त्यति।
ल।
ल हेर यहाँ भनेपछि 4, यो बाटाको यति यति थियो, 4 नाङ्ला हुँदो रहेछ त्यतिको भनेपछि।
ए तपाईँले अघि पछि मुछ्नु भएको होइन?
पछि मुछेको 4 नाङ्ला क्या।
होइन, पछि मुछेको भोलि नै मुछ्नु भएको थियो? ए म फेरि मुछ्नु भयो, दुईचोटि तिनचोटि मुछ्नु भयो कि भनेको।
होइन, यो यति 4 नाङ्ला हो क्या यो गरेको होइन, होइन छोरी, अहिले हामीले देखाएको।
ल। हो। हो।
अब बाल्ने बेला मेरो नि बाल्ने, बुहारीको नि बाल्ने, कसको छिटो टिप्दो रहेछ, कसको चाहिँ
सुक्न के
दुईजनाकै चुचो छैन भनौँ भने।
कसको चाँडै
दुईजनाकै चुच्चो छैन नि यो सुक्न।
होइन। मेरो चेप्टो छ के, मेरो चेप्टो हुनाले उके हेर न त्यहाँ, ल थ्याच्च परेको के, यो थ्याच्च परेको भएपछि चाहिँ चाँडै सल्काउन सजिलो हुन्छ होइन।
चेप्टो। के हो मम्मी चेप्टो भने? थ्याच्च परेको फ्ल्याट। अँ।
त्यो गोलोमा चाहिँ अलिक गाह्रो हुने हो कि भनेर मैले चाहिँ यो विचार गर्नलाई चेप्टो बनाइदिएको, बुझ्यौ त?
ए ल, सकिन लाग्यो।
सुक्न पऱ्यो, सुक्यो जस्तो नि भन्छ।
अब सुकेपछि बाल्न।
तर मेरो माथिको चुच्चो छैन हेर्न, मम्मीको थ्याचो होइन।
तिम्रो चुच्चो छ, माथिको चुच्चो छैन, माथिको चुच्चो छ तिम्रो, मेरो माथिको सेप्टो छ, यी ढले।
छिट्यो
ल अब यी सकेको अवस्था, यो एउटा नाङ्लो भरम।
ल।
ल
यो लैजानु नि त उता।
ल ल है गाई, अब चुनिन्छ कि चुनिन्न? यहाँ हेर्नुहोस्, बुहारीको राम्रो छुट्टिने र नछुट्टिने। बुहारीले टुपु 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 बनाएको छिन्, टुपु टुपु टुपु।
मैले त उसाले जस्तै बनाएको छु क्या,
के?
ल
त्यो मम्मीले हाँस्नुहुन्छ है मस्यौरा।
सबैले मस्यौरा भनेर छिमेकीले गाई, म त के गर्नु नि,
ल
के हो र मस्यौरा फेरि?
मस्यौरा खाना पर्यो भने यहाँ छन्।
ए त्यो मस्यौरा मलाई टिटिकै मन नपर्ने, तर पनि त्यही मस्यौरा हो मलाई त कति मनपर्छ, गन्धै मनपर्छ मलाई त,
मस्यौरा
के हो मस्यौरा?
डल्लो डल्लो हुन्छ क्या मासु त।
मस्यौरा डल्लो डल्लो हुन्छ क्या।
ल
यतै यतै टाँस न बरु त्यहाँ टाढा उठाउन भन्दा सल्लाह
त्यो मासु जस्तो।
होइन अर्को
उचालिसकेपछि नि फेरि ल छिटो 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 लो।
ल, प्यात्तै गयो।
बुहारीको त टुप्पै गयो, कता गयो?
दिनु मलाई
ल टुप्पै गयो बुहारीको त।
यस्तो झन् टुप्पो बनाएर टुप्पै फालिदिने
कति कति टाँसिएर आएको त नि, रिस उठे सासु बुहारी जस्तो थ्याप्ल्याङ थ्याप्ल्याङ आउँछ के अरे।
ल्याउनु अलिकति ल्याउनु त टाढो भयो जस्तै।
ल
आज म धेरै तलमाथि गएँ नि तर।
मेरो लामो रहेछ थाहा, मेरो लामो रहेछ, मेरो लामो रहेछ कुरा गर्छ, मेरो लामो रहेछ होइन।
आजको अन्तर्कालमा।
तपाईँको फेरि मोटो छ कि मम्मी, कस्तो मोटो छ नि।
ओइ मैले चेप्टो बनाएको नि त यहाँ यस्तो गरेर चेप्ट्याइदिएको क्या, यो चुच्चो मेरो मोटो, मेरो लामो रहेछ होइन।
च्याप्टो डल्लो।
हेर नि
अब यो के गर्ने, यो चाहिँ के गर्ने भन्नु त, यहीँ साकेपछि छोडिदिउँ।
यहाँ एउटा दुइटा अट्दैन,
अब अटे नि छोडिदिनु मम्मी जसरी होइन।
ए अट्ला नि यहाँ
अनि रहेको के गर्नुहुन्छ नि, रहेको अनि छोडिदिनु।
रहेको त त्यहीँ राख्ने। अब के गर्नु, के गर्नु नि।
अँ त नि म छोडिदिनु।
यहाँ हेर्न यत्रो बनाएछ त, यत्रो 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 यत्रो।
भन झ्याला मलाई बिचा।
ल ल भयो गाइज, अब
अँ मारिदेऊ मारिदेऊ।
बाई।
ल हाम्रो भिडियो देख्नुभयो होला सबैजनाले, लाइक सब्सक्राइब सेयर गर्नु।
गाइज, सुकेसी बाल्ने बेला गाइज ल।
अनि तपाईँहरूलाई धुपमा चाहिँ नजिक भएर कन्ट्याक्ट गरेर बाल्न खोज्नुभयो भने दुई चाडा दिन सकिन्छ है।
के सुकेपछि बालौँ ल। ल।
ल।
ल, bye bye.
Bye guys.
दुई चारवटा।
Bye guys.
ओ bye भन्नु न।
Bye bye.
Like, subscribe, share गर्नु, म भिडियोमा हालिदिन्छु।
हस् हस्, ल by.
Bye bye.
Bye.
Bye. म धुपी बनाउँदैछु।
ल। ल मम्मी, के हो यो भनिदिनु, यो चाहिँ के हो ल भनिदिनु, यो चाहिँ के हो?
यो धुर्सुल।
होइन कि यो त्यो धुर्सुल हो, यो नाङ्लामा फिजाउनु भएको तपाईँले बनाउनु भएको के हो यो चाहिँ?
तितेपाती, यो तितेपाती, यो धुर्सुल, यो चाहिँ यसको नाम के हो थियो भुलेँ, महँगो बसाउँछ यो भिसुनपाती, यो भिसुनपाती, यो धुप बनाउने धुपको राजा भिसुनपाती। अनि यो धुर्सुल, यो धुर्सुल हो। अनि यो तितेपाती हो, यो तितेपाती हो, सेतो र कालो तितेपाती। अनिखेर फेरि यो धुपी हो है, यस्तो धुपीहरू। अनि यस्तो फुल, सयपत्री फुल, गुदाउरी फुल। अनिखेर यहाँ फेरि अर्को के भन्छ यो गुदाउरी, यस्तो बनाउने हो सबै। 100 कति थरी छ होइन। यो धतुरो, यो धतुरो, धतुरो शिवजीलाई बर्जा लाएर आनन्दसँग सल्काउने धतुरो। अनिखेर मैले यहाँ साल धुप, अनिखेर कपुर, अनि कालो तिल, कालो तिल, अनि त्यहाँबाट फेरि गाईको घिउ, गाईको गोबर, गाईको मुत, भँडेरो, यहाँ सबै चिज गरेर ल्वाङ, सुकुमे, दालचिनी एक बोरा गरेर सबै बनाएर यो सबै यिनीहरू बनाएर चाहिँ 108 थरी नै बनिन्छ है। यो गन्दै लाँदा के यी यति बनाइ कोही भाँचिएका गाई चाहिँ मासुको कुर्ता जस्तो भइसक्यो।
यो नि भाँचिएको, त्यहाँको नि भाँचिएको हो?
होइन, मैले यता सारिदिएको, भाँचिँदो रहेछ क्या यस्तै। त्यो उसमा टिनमा हालेको थिएँ नि त,
ए
त्यो भएर भाँचिँदो रहेछ। त्यही पनि मैले तेल न ऊ घिउ नहालिकन कस्तो हुन्छ भनेर बनाएको, घिउ हाल्न पर्ने रहेछ क्या।
हजुर, अँ घिउ त हाल्नु पर्ने रहेछ।
यी बुरुरुरु हुँदो रहेछ। यी यस्तो बुरुर, यो बुरुरुर भएको यो फुटे ठुटेको चाहिँ केमा बनाउने भनेदेखि उसमा के ऊ धुपबत्ती गर्ने बेला त्यो
त्यो अँ तपाईँले आरती गर्नुहुन्छ नि यसरी, त्यहाँ जम्मा गरेर सुकेपछि त्यहाँ धुप बनायो भने घरभरि महँगै बसाउँछ त झन्।
त्यो पनि हुन्छ। अनि ऊ के त्यो कोइला के कोइला
हाम्रो
अँ
कोइला सल्काउने, अनि कोइलामा यो राख्ने गरेर यहाँ हेर न कति
अँ देखाउनु, देखाइदिनु त। 108 भन्दा नि बढी थरी छ त्यो त।
कति थरीको। यही यहाँ बनाउँदैछु है त। ल पख त, उतापट्टि अहिले बनाएको मैले यो दुई नाङ्ला अहिले बनाएको यो
अँ अँ भर्खरै बनाउनु भएको, दामी भयो दामी। ए एक
तिमी सुत्ने बेला मैले यो दुई नाङ्ला बनाएको।
च्याट्टै काटे जस्तो छ है।
यो सब मिसेको
तर यो धेरै नै हो कि है, जति बनाए पनि सिद्धै छैन।
यी यहाँ यो पिसेर राखे। यो पनि यो खर्चो रहेछ क्या, हिजो मैले विश्व काँडा ल्याएको। अब यी यहाँ बनाउँदैछु, फेरि एक नाङ्लो बनाउँछु। अब यी
होइन, अब नाङ्लो कहाँ त नि, यहाँनिर त रहेछ।
नाङ्लो छ नि ऊ त्यहाँ खाली नाङ्लो छ हेर न।
ए अँ अँ ल म ल्याइदिन्छु।
ए आफै तेलै हालिदिन्छु फेरि।
खाली न
यो चिल्लो हाल्न पर्ने रहेछ, पर्न त घिउ हालेको मैले।
घिउ हाल्नुभयो अहिले त, बिहान त घिउ नहालिकन बनाएको थियौँ होइन।
घिउ ऊ घिउ गाईको घिउ, ऊ त्यहाँ गाईको घिउ।
अँ त्यहाँ गाईको घिउ छ,
अब मैले चाहिँ यहाँ भटाभट बनाउँछु, तर त्यो टिनमा राख्दा चाँडै सुक्दो रहेछ, उब्किँदा कोही कोही उब्किँदाखेरिमा भाँचिँदो रहेछ।
भाँचिँदो रहेछ।
गाई चाहिँ यसरी बनाएको ल हेर्नु होला, तपाईँहरूले हेरेर लाइक सब्सक्राइब सेयर गर्नु होला। म अम्बिका कार्की ढिँडो भ्लग छ मेरो युट्युब च्यानल, अनि त्यहाँ गएर हेर्नु होला। अनिखेर तपाईँहरूलाई यस्तो महँगा घोरै सुन्दर बसाउने फुल चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला।
धुप चाहियो भने
धुप चाहियो भने अनि धुप चाहिँ मैले एउटा दुईवटा मेरो साथीहरूलाई फ्रीमा दिनेछु।
अब हामी यो धुप बालेर नि देखाउँछौँ है, यो भिडियोमा गाँसेर देखाउँछौँ।
हामी धुप बाल्छौँ। धुप बालेर सोस्तानीको यो नसिद्धिनेमै बालेर बाल्न पाए हुन्थ्यो भन्ने भयो मलाई। ल हेर्नु त, यसरी घिउ राख्दै घिउ राख्दै।
तर घिउ राखेको भयो भने एकअर्कासँग जोडिनु हुँदो रहेछ कि, सजिलो हुँदो रहेछ तर।
अँ, फुट्दा नि नफुट्दो रहेछ।
त्यही भएर घिउ भन्दो रहेछ होइन?
अँ, घिउमै बनाउन पर्ने रहेछ क्या। अब त्यो धुप बालिदिएपछि घरै गाईको गोबर गाईको पिसाब मिसाएर ल हेर्नु।
कता गयो गोबर?
त्यो फुल भए भरको जुन फुल पनि मिसाएको त्यहाँ मैले। फुलहरू मिसाउँदै सुकाउँदै बनाउँदै फुल फुल जुन जुन सिजनको एउटा चाँपको फुल मिसाएको छैन, अरू सब मिसाएको छु। ल हेर्नु है, यसरी बनाउने।
स्वास्थ्यको लागि नि दामी।
कस्तो बास्ना आखा। फेरि गोबर गना होला भन्नु होला, गोबर त यति मिसाएको। चोखो बनाउँछन् गाईको गोबर पिसाबले, अनिखेर त्यो भएर यति बनाएको। अब भोलि नसुकेसम्म यो कहाँ बनाउने? पिसी मैले नाङ्लो त छ छन त, नाङ्लो हिँड्नु पर्ला। तल खाल्टा गरेर।
अब यति बनाउनु अनि नबनाइन्छ के?
तिनवटा नाङ्लो खाल्टा गरेर झिकेको, अब खाल्टोमा जानु पऱ्यो फेरि।
ऊ ढल्यो।
ढल्यो ढल्यो ढल्ने ढल्ने लौ न के गरौँ भने जस्तो गाह्रो हुँदो रहेछ गाइज यो धुप बनाउनु।
त्यसो मलाई त बिहान त यस्तो ढाड दुखेर अनि म त
ए सजिलो। ढाड दुख्ने अनि यो हुँदो रहेछ।
बस्दा बस्दा।
म त बस्दा बस्दा अब यति चाहिँ बनाइदिइहालौँ।
त्यसपछि त अलि अलि हप्ता ब्रेक गरे हुन्छ क्या।
कस्तो हुँदो रहेछ। अनि यो त यसो पाहुना आयो बेला के गरौँ के गरौँ भयो बेला त्यो बेला स्याट्ट बनाएर राख्ने।
बनाइदियो।
अनि पाहुना आयो बेला मेरो बाठो के बाठो बुद्धि त्यतिखेर चाहिँ स्याट्ट बनाइदिउँ कि हुन त केही पाउन केही गुमाउन पर्छ, आफ्नो मिहिनेत भने आफ्नै मिहिनेत हुन्छ।
होइन, धेरै नि भयो नि त एकचोटि।
एकैचोटि धेरै भयो। फेरि यो गाईको गोबर भन्ने बित्तिकै पाइँदैन, गाईको मुत भन्ने बित्तिकै पाइँदैन, त्यो भएर नि हो कि पाएको बेला भनेर। आजबाट त मुत सिद्धियो गाईको।
अँ, मगाइदिन्छु।
कति लिटर लिएर आएको गाईको मुत सिद्धियो आजबाट।
ए।
सिद्धियो।
लास्ट सिद्धियो।
अँ, सिद्धियो।
मम्मी त्यो मुत सक्ने भनेर गोबर त बरु भइरहेको छ, मुत चाहिँ अलि नहुने भएर।
सुक्दा नि सुक्दैन, एउटा कुना राखिदिएपछि सुक्दैन गोबर त।
राख्दैछु।
यो गाईको मुत चाहिँ फेरि बासी, धेरै बासी नराखौँ कि ताजै बनाउँ कि भनेर हो क्या।
ल।
अब त्यही भन्ने हो गाइज, अब मैले बनाए देखिहाल्नु भयो, म भिडियोमा अब त्यहाँ कति भएछ जोडेर हालिदिन्छु।
तपाईँहरूले पनि बनाउनु होला।
बनाउने भएदेखि तपाईँले मेसेज कमेन्ट गर्नु होला, अनि म त्यही तपाईँको
हेर्न को आयो तल हेर त।
कमेन्टमा चाहिँ
ए, त्यो दिदी हो क्या साँच्चै।
कमेन्टमा चाहिँ गर्नु होला, अनि लेखेर पठाइदिउँला है।
यसरी बनाउनु होला घरमा, घर बनाएको त डेन्जर राम्रो।
ए, अब सल्काउँदाखेरिमा कस्तो धुवाँ आउँदो रहेछ। यो बल्ल थाहा हुन्छ है।
ल ल, बाई मम्मी।
थाहा हुन्न। ल बाई।
म अब खाजा मगाइदिन्छु क्या बच्चाहरूलाई।
कोही कता ढल्केखा, कोही कता ढल्केखा।
तर यहाँ त दामी आयो यहाँबाट त।
है।
है। ल बाई बाई।
Bye bye. झारबुटी यो के के हो? तितेपाती, लसुन पाती, तितेपाती। ल हेर्नु है, हामीले बनाएको यस्तो यस्तो छ, यस्तो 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 यस्तो। कोही लडे छन्, कोही तेर्सो परे छन्, कोही आधी छन्, कोही भरी छन्। हेर्नु। अनि फेरि कोही यहाँ धुलो छन्, कोही यहाँ सुपारी झैँ लडेका छन्। यी धुप बाल्ने धुपी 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 यस्तो मौमौती बसा। मैले त कति बनाएको छु बनाएको छु भाइ, हेर्न त गाइज बनाएको छु। फेरि बेलौती पनि, बेलौती एउटा ल्याइदिएँ यहाँ। ल हेर्नु गाइज, अब म त बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ। ल यो धुपीको।
कति धेरै है। टन्नै बनाए, टन्नै बनायौँ, टन्नै टन्नै बनायौँ है गाइस। अझै सुकाउँदैछौँ। पोको पनि छ फेरि यहाँ, पोको पनि छ। पोका पन्तुरा सबै छन्। यी टन्नै बनाएको।